मान्य श्री प्रेम सुवाल।
सभामुख महोदय, सरकारले असार 14 गते एक सूचना जारी गरी विरोध प्रदर्शन र सभा गर्ने स्थान तोक्यो। यही संसदमा एकजना मान्यज्यूले सरकारको उक्त निर्णय 2058 सालमा तत्कालीन राजा ज्ञानेन्द्रले प्रतिगमन विरोधी जनआन्दोलनलाई निषेध गर्न जारी गरेको सूचनाकै प्रतिलिपि भएको बताउनुभयो। यसबारे प्रधानमन्त्री केपी ओलीले पनि संसदमा जथाभावी प्रदर्शन र सभा रोक लगाएको बताउनुभयो। राजनीतिक दलले गर्ने विरोध जथाभावी हुँदैन। प्रतिपक्षको विरोधले सरकारलाई सचेत गर्छ। विरोध र सभा जनतालाई सचेत पार्न गरिने हो। यसको पनि परम्परा र संस्कृति हुन्छ। यो सरकारको निर्णय फेरि प्रतिगमन, राजतन्त्रको पुनर्स्थापन र प्रतिगामीहरूको पुनरागमन त होइन भनी प्रश्न उठिरहेको छ। सरकारले यो निर्णय फिर्ता लिनुपर्छ। नेपाल मजदुर किसान पार्टी नेमकिपाले यो निर्णयलाई स्वीकार गर्दैन। धन्यवाद।